एभ्रिवान नमस्ते। आज चाहिँ म तपाईहरुलाई यो चाहिँ ओमाहा नेब्रास्कामा यो जति पनि क्यान्सरको बिरामीहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ हस्पिटलबाट बाइकट गरेर अब हामी सक्दैनौँ, जाति हुँदैन भनेर जति पनि छुट्टी दिएको पेसेन्टहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ यहाँनिर यो क्लिनिकमा आएर यहाँको मेडिसिनहरू युज गरेर जाति हुँदो रहेछ। धेरैजना नेपाली अथवा यहीँको मान्छेहरू पनि हस्पिटलबाट बाइकट गरेको मान्छेहरू चाहिँ यहाँको यो आयुर्वेदिक दबाई जडीबुटी खाएर चाहिँ जाति हुने हुँदो रहेछ। अनि मेरो पनि भाइ 2 वर्ष नै भयो लगभग बिरामी हुनुहुन्छ, क्यान्सरको 4 स्टेज पुगिसक्यो। उहाँलाई चाहिँ हामी पनि अब अरू उपाय नभएर यहाँबाट चाहिँ औषधिहरू लगेर उहाँलाई पनि दिँदैछौँ। भित्र हेर्नुहोस् है, सबै अर्ग्यानिक मेडिसिनहरू छ। यसरी यो सबै अर्ग्यानिक यो जडीबुटी त औषधिहरू र औषधिहरू छ। यो यहाँ आएर के कसरी खाने, के कसरी खुवाउने सबै उहाँहरूले सिकाउनुहुन्छ, बताउनुहुन्छ। तर यो दबाई युज गरेपछि अरू खानेकुराहरू पनि बार्नुपर्ने हुँदो रहेछ। माछा मासु अनि सुगर चिनीहरू अनि दुध दही मही धेरै कुरा बार्नुपर्ने हुन्छ गाइज। धर ल।
त्यो पानी चाहिँ नभएको हुन्थ्यो होला।
छ नि, लानुपर्छ नि।